नमस्कार, म गोपाल बराइली, रेडियो धनकुटा एफएम धनकुटा। अहिले पछिल्लो समयमा रेडियोहरूको अवस्था खस्किँदै गएको भए पनि सम्पूर्ण सञ्चार माध्यममध्ये सबैभन्दा भरपर्दो र स्थायित्व भनेको एफएम नै हो। किनभने सबै ठाउँमा सामाजिक सञ्जालको पहुँच पनि हुँदैन, त्यस कारणले गर्दा पनि रेडियोको महत्त्व बढेको छ। तथापि अब यो पछिल्लो समयमा हामीले रेडियोकर्मीहरूले जसरी अहिले समाजमा विभिन्न किसिमका भड्कावहरू आइरहेका छन्, निर्वाचन पनि आउँदैछ, जात जातिबिच चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति पनि आउन सक्छ। त्यसलाई चिन्नको लागि रेडियोहरूले, हामीले विशेष गरी सञ्चारकर्मीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुपर्छ। यदि हामीले हाम्रो भूमिका सही भइदियो भने मात्रै समाजलाई सही दिशातर्फ लैजान सकिन्छ। त्यस कारणले गर्दा पनि हामी सञ्चारकर्मीहरूले, विशेष गरी सामुदायिक रेडियोहरूले समाजको आवाज बोल्नका लागि र समाजलाई सही गतिमा लैजानका लागि एकदम सक्रियताका साथ समाजलाई सही बाटोमा डोर्याउन सक्नुपर्छ। त्यसो भइदियो भने पक्कै पनि हामी सामुदायिक रेडियो हौँ र हाम्रो भूमिका चाहिँ समाज परिवर्तनका लागि उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास गर्न सक्छौँ र हाम्रा पाठक श्रोताहरूले पनि विश्वास गर्न सक्नुहुन्छ।